नमस्ते सम्पूर्णमा, तपाईहरुको जिज्ञासालाई मेटाउनको लागि म फेरि तपाईहरुको बीचमा कक्षा 6 को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको प्रश्न कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयवस्तुलाई आधार मानेर म तपाईहरुको बीचमा फेरि उपस्थित भइसकेको छु। आदरणीय सम्पूर्ण शिक्षक साथीहरू, तपाईहरुलाई एकदम समस्या प्रश्नपत्र कसरी निर्माण गर्ने भनेर समस्या भइरहेको छ भने म त्यसको समाधान लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि टिचिएससी गोर्खा युट्युब च्यानललाई तपाईहरुले माया गर्नुहुनेछ र सब्स्क्राइब अवश्य गरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यसको लागि मैले तपाईहरुको लागि यो एउटा नमुना सेट तपाईहरुको बीचमा ल्याइरहेको छु। यसैलाई आधार मानेर तपाईहरुले चाहिँ प्रश्नपत्रहरू निर्माण गर्न सक्नुहुन्छ है त। सबभन्दा पहिला तपाईहरुले टपिक्स राख्न सक्नुहुन्छ है। माथि टपमा चाहिँ गाउँपालिका स्तरीय हो कि वडा स्तरीय हो कि हैन, प्रथम त्रैमासिक परीक्षा हो कि वार्षिक परीक्षा हो कि दोस्रो त्रैमासिक परीक्षा हो, त्यो तपाईहरुले चाहिँ यकिन गर्नुहोला। त्यसपछि दोस्रो स्टेपमा विषय राख्नुहोला हैन। विषय राखिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईको स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्नुहोस्, पूर्णाङ्क 50 लेख्नुहोस्, समय 2 घण्टा अनि कक्षा 6 लेख्नुहोस्। त्यसपछि तपाईलाई एटेन्ड अल the question अथवा सबै प्रश्नहरू अनिवार्य छन् भनेर तपाईले टपिक्समा लेख्नुहोस् र समूह कमा अति छोटो प्रश्न बनाउनुहोस्, 10 नम्बर, 10वटा 1 नम्बर टाइपको है त। त्यसपछि तपाईले प्रश्न नम्बर 1 मा चाहिँ छालालाई किन ज्ञानेन्द्रिय भनिन्छ एउटा कार्य लेख्नुहोस्। अस्थिपञ्जर प्रणालीको एउटा कार्य लेख्नुहोस्। अस्पतालले प्रदान गर्ने अन्तराङ्ग सेवा भनेको के हो, शारीरिक शरीर निर्माण गर्ने दुईवटा खानाको स्रोत उल्लेख गर्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू तपाईले चाहिँ तयार पार्न सक्नुहुन्छ। अनि जङ्क फुड किन खानु हुँदैन एउटा कारण लेख्नुहोस्। किशोर अवस्थामा देखिने कुनै एक मानसिक परिवर्तन लेख्नुहोस्। भलिबल खेलको सुरुवात केबाट हुन्छ, बास्केटबल खेलको एउटा आदर्श सिप लेख्नुहोस्। कुनै दुईवटा द्वितीय रङहरूको नाम लेख्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ तपाईहरूले चाहिँ तयार पार्न सक्नुहुन्छ। त्यस्तै गरी सङ्गीत भनेको के हो, यस्तो प्रकारको प्रश्नहरू चाहिँ तपाईहरूले चाहिँ तयार पार्न सक्नुहुन्छ। त्यसपछि दोस्रो समूहमा चाहिँ छोटो प्रश्न आउने प्रश्न 2 नम्बर टाइपको 10वटा प्रश्न, अस्थिपञ्जर र मांसपेशी प्रणाली कसरी एक आपस अन्तर सम्बन्ध छन्, कुनै दुईवटा अन्तर सम्बन्धहरू प्रस्तुत गर्नु, यस्तो प्रकारको चाहिँ प्रश्नहरू चाहिँ तपाईँहरूले निर्माण गर्न सक्नुहुन्छ। मानसिक स्वास्थ्य कुनै दुईवटा महत्त्वहरू लेख्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ तपाईँले चाहिँ तयार पार्न सक्नुहुन्छ। त्यस्तै गरी स्थानीय स्तरमा पाइने उत्पादन खाद्य खानेकुराहरूबाट सन्तुलित भोजन बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ हैन, कसरी दुईवटा कारण लेख्नुहोस्। किशोर अवस्थामा धुम्रपान, मद्यपान तथा लागुपदार्थ सेवन गर्दा विभिन्न समस्याहरू देखा पर्छन्, यसबाट बच्न तपाईँले कस्ता उपायहरू अपनाउनुहुन्छ, कुनै दुईवटा व्यावहारिक उपायहरू लेख्नुहोस्। कम्मरको व्यायामबाट बालबालिकाको मांसपेशीको तन्दुरुस्त बनाउन कसरी सकिन्छ, कसरी, यसको कुनै दुई उपाय लेख्नुहोस्। पदयात्रा गर्दा ध्यान दिनुपर्ने कुरा लेख्नुहोस्। स्वस्थ रहनका लागि योगासन जरुरी छ, यस प्रकारले आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। त्यस्तै गरी वस्तुको छपाई गर्न सकिने दुईवटा सरल तरिका लेख्नुहोस्। तपाईँको तपाईँलाई मनपर्ने एउटा गीतको चाहिँ दुई हरफ लेख्नुहोस् हैन। यस्तो प्रकारको प्रश्नहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। त्यस्तै गरी नृत्यले शरीरलाई स्वस्थ र स्फूर्ति बनाउँछ, दुई तर्क प्रस्तुत गर्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ तपाईँहरूले चाहिँ निर्माण गर्न सक्नुहुन्छ है त। यसकै आधार लिएर तपाईँहरूले त्यो पाठ विषयवस्तुबाट चाहिँ विशेषीकरण तालिकाको आधारमा प्रश्नहरू निर्माण गर्न सक्नुहुन्छ। त्यस्तै गरी लामो प्रश्न आउँछ समूह गमा पाँचवटा प्रश्न, यो 4 नम्बर टाइपको, तपाईँको विद्यालय वा घर नजिकै रहेको पानीको स्रोत प्रदूषित हुनका मुख्य कारण पहिचान गर्नुहोस् र समस्या समाधानको चाहिँ तीनवटा व्यावहारिक उपाय प्रस्तुत गर्नुहोस्। प्रदूषित खाना र पानीका माध्यमबाट रोगहरू सर्ने कुनै चारवटा तरिका लेख्नुहोस् हैन। यस्तो प्रकारको प्रश्न, कुकुरले टोकेको मानिसलाई तपाईँले कसरी प्राथमिक उपचार गर्न सक्नुहुन्छ, प्राथमिक उपचार कुनै चारवटा हैन, यस्ता उपाय लेख्नुहोस्। कबड्डी खेलमा रेटरले विपक्षीबाट बच्नका लागि ध्यान दिनुपर्ने कुनै चारवटा कारण लेख्नुहोस्, विचार पहिचान गर्नुहोस्। क्रस ह्याचिङ विधिबाट कुनै दुई वस्तुको छाया पारेर देखाउनुहोस्। यस्तो प्रकारका प्रश्नहरू चाहिँ र अन्तिममा समाप्त भनेर चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ र यसरी तपाईँले यसको आधारबाट प्रश्नहरू चाहिँ तयार पार्न सक्छौँ है त साथीहरू। यस्तै नयाँ नयाँ प्रकारका चाहिँ विषयवस्तुहरू चाहिँ चाहे खण्डमा मेन्सन गर्नुहोस्, म तपाईँको लागि रेडी छु हैन। तपाईँहरूलाई चाहिँ तपाईँको काम चाहिँ सफलता होस् भन्ने चाहन्छु। Okay, thank you.